यसमा नसक्ने बाजे। ल बाख्राहरू खोर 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 खोर। ल छिटानो। ल खोर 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 खोर। उफ अर्को बाख्रा, ठुल्ठुलो बाख्रा। Hello and welcome back to my new video guys होइन। भर्खर चाहिँ सर कलेजबाट आएर मैले चाहिँ खानासाना नि खाइसकेँ। खानासाना ढस्काइसकेर आज चाहिँ यसो सर र बाहिर जाने प्लानिङ रहेछ हाम्रो चाहिँ फ्यामिलीको। सो that's अब चाहिँ म पनि त्यसमा सहभागी हुन पर्ने भयो है गाइज। अरू चाहिँ सबै रेडी टर्फर गर्दै हुनुहुन्छ। हाम्रो बाजेले पनि यहाँ चुरोटको चुस्की ल्याउँदै होइन विश्राम गर्दै हुनुहुन्छ। अब चाहिँ हामी जान पर्ने हुन्छ आउटिङ, हो कि नै बाजे?
को नानी हो?
हजुर हो क्या? हजुर र म।
ए ए टाढाबाट देख्दिनँ कि मैले।
हाम्रो बाजेले फेरि को नानी हो अरे? ए ल ल ल ल, म नजिक भएर देखाइदिन्छु यहाँ।
अँ होइन अँ
ए हाम्रो यहाँ चुरोटको चुस्की लिँदै हुनुहुन्छ बाजे होइन।
हजुर।
बाजे र म अब हामी जान लागिसक्यौँ बाहिर होइन।
अँ विदेशतिर
यहाँ हतियार सतियार पनि रेडी भइसक्यो। फेरि मद्रासी खोडा है गाइस, मद्रासी खोडा।
खैरी कता देखियो आज?
इस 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 यतातिर फेरि
काममा गएको थिइस्?
ल गाइस, ल सी you. अब चाहिँ हामी चाहिँ सर र फिल्डमा निस्किनु पर्ने हुन्छ।
काममा गएको?
आज हाम्रो यात्रा फ्यामिली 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 के भन्छ, फ्यामिली पिकनिक।
भात खाइस्? हिँड जङ्गलतिर घुम्न।
ल गाइस, ल सी you है त।
ए जाने हो?
भर्खर खाना खाएर हरिक मोटाइदियो म चाहिँ।
कति बजे लाग्ने हो र?
आए यतातिर हाम्रो छेमा लुक्नु भयो भित्र।
ए
म्याउ ज्या गाइस, ल गाइस, ल सी you. हिँड्न पनि धेरै दिनपछि हिँड्न लाग्यो, त्यही पनि मात्र 20 पुरे घाममा। उफ आँखा झिम्काउँछ त हेमराजले। इस हाम्रो बाजेलाई फेरि चकचक गर्ने हल्लाइदिने हो क्या जस्तोलाई नै होइन बाजे, जस्तोलाई नै हल्लाइदिइहाल्ने हो क्या होइन।
अँ
हात मन्दिरभित्र नि प्रवेश गरिसक्यो हाम्रो चाहिँ। फेरि यो सेतो कपडा लगाएको चाहिँ हाम्रो फ्यामिली होइन नि फेरि गाइजहरू झोक्किनु होला। स्यु चुकु चुकु नाइट।
लेबर चाहिन्छ कि हामी आफै बनाउने, हामी आफै गाह्रो जोड्ने सकिन्न।
ल मन्दिर त शीतल परिदिरह। इन्डियनहरू रहेछ क्या यिनीहरू चाहिँ। उफ कस्तो नेपाली भाषा पनि राम्रोसँग बोल्नु जान्दैनन्। आउँदा बित्तिकै थाक्नु भयो हाम्रो छेमा त यार। हेट यस्तो निस्किन पर्ने रहेछ। चल्दै भाइ म्याका ए तेरिका। इस यसमा नसक्ने बाजे। ल बाख्राहरू खोर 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 खोर। ल छिटानो। ल खोर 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 खोर। उफ अर्को बाख्रा, ठुल्ठुलो बाख्रा भएर यहाँ अप्ठ्यारो भयो। यी यस्तो बाटो,
चार समात हो केटा।
इस यस्तो बाटो हिँड्नुपर्छ है गाइज।
केही हुन्न भारी लिएर।
अँ अनि गुल्टिने है क्या भारीसँगै डिन्न क्या त्यसले भिट्टाले।
त्यो बेल्ने के पाथरले बेल्न।
फेरि अस्ति नैको ठाउँमा आयो, पानी सानी सुकेर खडेर लाएर हैरान भएर गाइज होइन। ओहो यो पाइप त झन् यतातिर ल्याइदिएछ यार।
बर्खा पानीले भाँचिदियो पाइपलाई।
अब हाम्रो बाजेहरू यहाँ थाकिसक्नु भयो बिचरा। अरू टोलीहरू त थाकेको छैनन् क्या हो। ए भइ पनि थाकिसकेको रहेछ। ओहो कम्मरमा हात लगाउने अवस्थामा पुगिसकेको अवस्था। यी अब
यो अगाडि जाँदाखेरि लाने पाइन्छ,
एउटा डौरा भइसक्यो हात।
काटेर जाने,
म त के गर्नु,
अरूले लैजान्छ।
छोए भाँचिदिइहाल्ने चाहिँ हाम्रो बाजेले यस्तो बलवान।
भाँचेको त नि अहिले
अब नल दाउरा खोज्न
त्यस्तै टाढा हो र। आयो अब कि काटेर लिएर हिँड्यो भने त त्यहीँ
अलि माथि हो।
पानी खेलायो भने यसो पक्का काट्ने खाने भनेर भन्न नभएको होइन।
यहीँ पनि एक भाइ त उता झऱ्यो।
आऊ आऊ, ए आऊ नकाटु।
ए नकाटो अरे।
तर यही पुग्दो रहेछ है, एक गाडी त एकजना आएको सानो
एक भारी मात्रै भरे टेर्ने।
5 भारी पुरानो पर्यो, 5 भारी।
एउटा आन्टी म बाबा सल्लु आमा
ए 5 भारी होइन 4 भारी पुरानो पऱ्यो होइन बोही। बोहीलाई त कहाँ बोकाने त नि अब।
यसो चेक गरिदिन्छ है हेर।
तेरिका यो हिरो हिरो।
यही लान्छ के बहिनी।
ए बोहीको लागि यहाँ भाग छुट्टिसक्यो है बोही यहाँ।
ए तल दाउरा यहाँ छ
ए हजुरलाई यहाँ भाग छुट्टिसक्यो। बोही बिचरा त्यस्तै हेर्नु भयो। दाउराको भाग भइसक्यो है। मन्दिर त यहाँबाट बबाल देखिन रहेछ गाइस यार। यी हाम्रो सिद्ध बाबा धाम। अस्ति यो मन्दिरको टुप्पा पछाडिबाट हेर्दाखेरि बबाल देखिन रहेछ हौ। यहाँ देख्न सक्नुहुन्छ यहाँ ढैरीको फुल खतरा गुलियो हुने रहेछ गाइस। यो चाहिँ मैले भर्खर चाटिसकेँ। कौन बुढा हो आज काट्ने? यहाँ पनि हो यसैलाई मासतिरको कहाँबाट यताबाट जान्छ?
सुकेर यसै जाने।
ए खोर्सै खोर्साबाट यत्रो सानो पालबाट जाने हो।
ए धेरै टाढा छ अझै केटी हो, अझै माथि हो।
हेर्न यसै हाल बनेको फेरि यहीँ मासतिर हो अरे फेरि उहाँले फेरि।
है बोक्रा छ कति ठुलो भैँसी बोक्नु हो।
यो बोक्रा त किन लाग्ने हो र? बोक्रा नलाने बाजे बोक्न बोक्न गोबी चाहिँ बोक्ने नि होइन।
छ के छ अहिले
थुप्रै है बोक्रा त।
हामीले खोपेर खाएको
बोक्रा पनि के बोक्ने यार। ल ल ल
धेरै टाढा छैन कि।
यहीँबाट गुल्टाँदै गुल्टाँदै फाल्ने अब।
अँ सौता कि गरेछ
हेर्नु बाजे तास पनि लिएर आउनु पर्ने नि यहाँ।
हो कि अहिले अलिक चाँडो चौकरिया गएपछि उहीँ खेल्ने
सिधै घरै पुग्ने। ऊ च्यापिदिनु भयो क्या।
कति लाने दाउरा यहीँ सस्तै छन्।
ए
यही ढलेको भनेको
अन्त हिँड्न पर्दैन।
सबसे जङ्गली हाम्रो परिवारै होला।
अँ ओह शीतलमा बस्के ओ यता
त्यहाँ त चिप्लिन्छ त्यसबाट, यस्ता बस्ने त्यहाँ चाहिँ।
चिप्लिन्छ।
ल है त गाइस,
हेरी।
यो ढैरीको फुल चाहिँ खतरा झाडा पखाला लागेको चाहिँ खतरा बेतोड दबाई भनेर चाहिँ गाइस होइन।
अँ
आज फेरि हामीले अझै अर्को एक मुठी लगेर जान्छौँ है गाइस। गुल्ले चाहिँ हुदुङ गुल्ले हुने रहेछ होइन।
हामीले हिजो यति यति खाइदियो।
असुरो पनि दबाई हुन्छ।
अँ दबाई हुन्छ, त्यो पनि दबाई पनि हुन्छ।
कोही फेरि टिपेर टिपेर देखाइ न यस्तोलाई भन्छ करीपट्टा। इन्डियाका मान्छेहरूले खान नपाए जस्तो गरेर जे पाए त्यही होइन।
टन्नै रहेछ यता।
खोजी खोजी खान्छ, किनेर खान्छ यता।
अनि
आओ यता
देखो इंडियन लोग, हमारा नेपाल में ये कड़ी पट्टा बहुत ज़्यादा मात्रा में पाई जाती है।
के लौरो त्यहीँ राख, उता राख्दे भाँचिएला।
अरे अहिले च्याप्न खोज्दाखेरि है क्या यस्तो कडी पट्टा त जब छ्यास छ्यास दियो। हाम्रो उसमा नि फलेछ त्यता घर साइडमा,
बाबा।
त्यही पनि हामीलाई वास्ता हुन्न फेरि।
के
ए ल यो टुक्रा पकायो। आमालाई हाल्ला त्यही राख काटिन्छ,
सिधै तलतिर फाल्ने होला नि बोइले फेरि।
त्यही राख के त्यही काट्दै फाल्ने भनेको खालि
ल है त अब यहाँ गोर्खेहरू जोसिसकेको अवस्था।
ल नातिलाई म यो काटिदिन्छु।
म काट्छु अझै
बस एकछिन पालो
ले के बस्ने र थ्यात्तेरिका।
भेना नि आएको भए त एक एक यत्रो यत्रो लिएर जान्थ्यो नि।
ए लहरा लहरा काटेर लग्ने हो,
ओ आमा त्यहाँ थियो बाटो, कहाँ थियो बाटो? बाटो थियो र
हरेटाको बाटोबाट आउने हो कि कहाँ जापा त्यहीबाट आउँछ। मै गएर काटेर ल्याउँ लाग्यो छ त्यसलाई।
कताबाट काट्ने यो?
ल है त गाइजहरू होइन, यहाँ चाहिँ सर यहाँ दाउरा साउरा टान्ने कार्यक्रम चलिरहेको छ। यहाँबाट पारीको दृश्य पनि उदुङ अदृश्य खतरा ओपी ओपी दृश्य देख्न सकिन्छ। यहाँ टेबल टारहरूलाई देख्न सक्नुहुन्छ। त्यहाँ एउटा दुईवटा ढिन्डा झार्दा, उहाँबाट एउटा आउँदैछ पाँचवटा। वा घाम ढ्वाक्कै निधारमा टल्किरहेको अवस्था छ।
नारे के हैसा खालि भयो करेन्ट लिएर आइज। खै हैसा देऊ त।
यहाँ एक भारी दाउरा भइसक्यो है गाइज।
काटिदिन्छु भनेको
यतातिर हाम्रो यहाँ दाउरा कटरहरू, यतातिर यहाँ एक भारी दाउरा, दाउराको लोप्रा, उतातिर घाक्रा घुक्रुक दाउराहरू छ है। ओइ ल बस्छ। यहाँ भइरह हाम्रो दाउरा पजाइ कार्यक्रम। यो हो
दाउरा नि कोही छोटो कोही लामो।
ए कढीपट्टा, कढीपट्टाको पात यत्रोसम्म हुने रहेछ। ए कत्रो ठुलो,
टुक्रो भनेको कोही लामो टुक्रो कोही छोटो।
टुक्न आन्नै क्या हो। यी इन्डियामा यस्तो, यहाँ पनि छ, यहाँ पनि छ कढीपट्टा एउटा। ए पारीको यो कढीपट्टा,
किन फाल्यो
ए दाउरा सकेछ,
यो कढीपट्टा, यस्तो जान्छ कढीपट्टा।
पाके अरे सुक्यो सुक्यो पुरै।
पाकेछ।
मैले काटेको त
ऊ यहाँबाट लिएको।
ओहो, यो त्यस्तो दाउरालाई लोभ गर्छ गर्छ दाउरा काट्दाखेरि
हाल हाल सुक्यो त अनि
त्यसलाई चाकतिर पारे हुन्छ कि सिधालाई, अनि बाङ्गे ट्याङ्गेलाई त जहाँ पारे नै हुन्छ।
कति सानो यत्रो बडाको गोलो।
खै हैँसा
यी हैसा एउटा ठाडो पऱ्यो है छेमा।
बलियो कि यो लरा।
यी टन्नै काट्दा
ए हैसा तिमीले बाले कसा ले
क्वाक्दिन खोजेको बाजेलाई। ठिक छ,
दाउरा त हल्का है।
हल्का ह
यस्तो हल्कै सही हुन्छ बाजे, धेरै भारी नि गराउनुहुन्न क्या। हाम्रो बोहीको बिचरा कोखा डुखा छ न,
बराबरै ह दाउरा होइन कि यो ठुलो हुन्छ होला बारे।
यो भारी बोक्ने मान्छे भसक्कै मर्ने भयो अब।
एउटा एउटा दुईटा
गोछा त्यो ल एउटा ठोक्न हुन्छ नि।
यस्तो सोझो सोझोलाई त लास्ट लास्टमा राख्नुपर्छ।
ल लैजा।
कसरी के यो छोपो लौ तिमीले बाले त्यो कसम रोक बा
बाजेहरू पहिला पहिला उहाँ गएर बस्नुभएको 4 नम्बर पिपरा, कति वर्ष बस्नुभयो त त्यहाँ?
एक वर्ष।
लुरे। हाम्रो बा काम गरेर आएको के अरे लुरे रुखबाट लोट्यो यत्रो गाला फुलाएर आयो। त्यति बेला गणेश पेटमा थियो न। गणेश
महारानी हो,
गणेश होइन र बा
महारानी सुन्नु पर्छ।
ठुलै भएको थियो।
सबै बसेको उतै, मिनाहरू नि बसेको।
त पनि बसेको छु।
अब घरतिर फर्किन लाग्यो। ल ल दौड्नु दौड्नु। म त यहाँ मेरो दाउरा, म त अहिले दाउरा बोकेर आउने हो।
करण अगाडि हिँड दाउरा फाल्ने मान्छे उयो मोटा मोटा फाल्दैन र
कसको दाउरा फाल्ने? यहाँबाट छोडिन फाल्ने हो र?
बाटो फाल्दै फाल्दै हिँड्यो।
नाच म त बोकेर लग्ने हो, कमलाले फालेको फालेको गर्छ यार। ए म त बोकेर ल्यान्छु बाजे, कहाँ फालेको फालै, बोकेको बोकै, टिपेको टिपे, एक्सर्साइज हुन्छ फेरि।
बाटो।
उनीहरूले यहाँ फाल्ने भएछ मुढालाई, ठिकै नै भयो। गुल्टिनु होला बिस्तारै बिस्तारै नआत्तेर, हात काट्यो क्या? ए खोप्चै खोप्चामा। उह उह त्यो भोलिसम्म आउनुहुन्छ क्या बाजा हजुर त? त्यसरी पनि पानी खाने धारासम्म गएर फर्किन पर्यो। ल पानी खाने ठाउँ पनि आइसकेको छ है गाइस। ल पानी खाने ठाउँसम्म आइपुगिसक्यो। पानीको मुहान खोज्दै खोज्दै हामी यहाँसम्म आइयो।
उता पर हेर त
अझै पर हेर्न पठाउनु भयो। पहिला यहीँ पानी थियो यार, यो पानी सुकेर पनि हैरान गरायो। पट्टै चाहिने आयो त झन्, यस्तो पानी खान पर्ने नि। हजुर त्यहाँ बगेको पानी खान आएको बाजे। ए यहाँ विश्राममा गाइस पानी सानी लिएर पानी सानी खाइयो।
लहरा नि घरै पुग्छ क्या।
यो पसिना होइन नि गाइस, यो पानी भर्खर मुख ढोको है। मासतिर पुग्यो, यहाँ पानी सुकेर नि बहुत हैरान भयो। चैत वैशाखमा खडेरी लाएर यो खाल्टामा पानी हुन्थ्यो पुरै यस्तो भएको।
जेठोमा त यहाँ पानी देख्नै पर्ने।
किन पानी जाउन झन्
खै जम्मै उहाँ सुकेर भइसक्यो।
अहिले चाहिँ देखेको छैन, अनि जेठमा कसरी देखिन्छ त अनि। मासतिर टेबल टार
यत्रो डाउर।
ल त्यो छैन। भर्खर चाहिँ फाइनल्ली घरमा नि आइपुगिसक्यो। दाउरा साउरा ढाकढुक राखिसक्यो। र यतिर यहाँ अलिअलि दृश्य देख्न सक्नुहुन्छ दाउरा राखेको। यतातिर हाम्रो अर्को छेउमा विश्राममा बाजेबोजू चाहिँ उहीँ मासतिर बस्नुभयो, त्यो आफ्नो साथीको त्यहाँ पसल रहेछ, त्यहीँ बस्नुभयो बाजेबोजू चाहिँ। ल ठिक छ, अलिअलि थकानको महसुस भइरहेको छ। ल सी you after few. र घुम्नलाई निस्क्यौँ। मेरो सोल्टीको चाहिँ अलिकति सानो बुकसुक किन्न पर्ने काम पनि थियो। सो that's why हामी चाहिँ सर र आज साँझ साँझको बेला निस्क्यौँ है। शीतल शीतल फर्किसक्यो घर चाहिँ।
किन सोधौँ है किन
यहाँ सोल्टीले फेरि फेन्सन सोध्ने कुराकानी गरिरहेको अवस्था छ। ओह्रालो बाटो आइएको थियो अरे। ल ठिकै छ, सोधिहालौँ, सोध्दै नै आएको के भएर सोधेको पैसा लाग्दैन क्या अरे।
दाइ सानो खालको फ्यान छ, सानो चारवटा त्यो हुन्छ नि, चारवटा पट्टा भएलाई क्या दाइ।
ए फ्यानको पट्टा पनि रङ्गिन रङ्गिन निस्किन लागेको छ है।
2500।
ए सिसिटिभी क्यामेरा रहेछ क्या, सिसिटिभी क्यामेरामा देख्यो है।
ठिक छ अङ्कल, धन्यवाद।
ल त गाइस सिसिटिभी क्यामेरामा पनि देख्यो होइन, म त ख्याल नगरिदिरहेको हो। ए मासु पसल रहेछ ल, म त एक्वेरियम जस्तो देखिदिएर ल। अब उदुङ धेरै मासु पसल रहेछ यार।
त्यही 2000देखि 2500को हाराहारीमा पर्ने रहेछ कि त्यो सानो फ्यानलाई।
मा भुट बङ्गला जस्तो है यो घर त यार। ल नेपालमा पनि यस्तो खतरनाक खतरनाक ठाउँ पाइने रहेछ। What तेरिका भूत बङ्गला जस्तै घर, रक्सी, मासु पसल। ए जाँदा ठाउँ रहेछ यो त।
हजुर पाइने हो।
थियौँ कि हामीले अरू त्योहरू सामानहरू।
म त यहाँ अस्तिको अङ्कललाई खोज्दै खोज्दै आएको थिएँ फेरि यो मसँग छ क्या सोल्टी यो बुक यार। बुक छ क्या मसँग।
यो त आफै बाँड्दै हिँडेको थिएन र यता।
कसले कहाँ बाँड्दै बेच्दै होला नि यो होइन त्यही पनि।
त्यही त बेच्दै यहीँबाट सकिन्छ।
दुईवटा हुन्छ यत्रो किताब यसको।
सेकेन्ड थर्ड फर्स्ट हो नि।
सक्सेसफुल क्याप्सुल अरे, सक्सेस क्याप्सुल।
सकिन्छ 24 दिनमा।
इ ल है ल है ल है। खै रे यहाँको अङ्कल कहाँ जानुभयो र?
यसो बाहिर।
त्यही अङ्कललाई यसो भेटौँ भनेर आएको है थियो अरे। फेरि म त एकछिन त होइन क्या त अङ्कलको पसल भने। दुइटै हो लग्ने, सेकेन्ड थर्डको हो।
फर्स्टमा नाम निस्क्यो।
ए हाम्रो सोल्टीले त त्यो नाम त इजी निकालिहाल्छ नि फेरि।
फर्स्टमा नाम निस्क्यो, अब सेकेन्ड थर्ड।
600।
ल हाम्रो सोल्टोलाई चाहिँ
कुन 700 कुन 600?
सादालाई लैजाऊ, त्यो तिमीले समाएको लैजाऊ 600मा ल।
मिलाइदिनु हल्का,
तिमीसित नाफा खाएको भनेको 25 रुपियाँ, हात
यही
मिलाइदिनु मिलाइदिनु।
ढाँटेर होइन, डाइरेक्ट ल।
कसम आज।
तिमीले खानु पऱ्यो म खाइदिन्छु।
ठिक छ ठिक छ, छोडिदिनुहोस्।
अर्को ऊ त्यो उता चाइनिज छ पछाडि, यो इन्डियन हो 300मा आएको।
यो यो त त्यो हेर्दाखेरि पनि त्यस्तो ठिक छैन।
त्यो झन् राम्रो छ त्यो है, ऊ मात्रै हो, बलियो यो छ।
ल है त गाइस आइसक्यो यहाँ टेबल।
यो यो इन्डियाबाट आएको।
खासमा भन्नुपर्दाखेरि त यसलाई स्ट्रेचर जस्तै देखिएछ क्या यो चाहिँ किताबको स्ट्रेचर यो चाहिँ।
त्यसमा not लाउने हो, नट केही जाने लुज भयो भने टाइट गरिदिए हुन्छ, नटै बिग्रियो भने अर्को नट हालिदिए पनि केही फरक पर्दैन।
ठिक छ ठिक छ। अङ्कलले चाहिँ यहाँ सर विवरण दिइसक्नु भयो के हो कसो होइन।
ठिक छ ठिक छ, हल्का मिलाउनु त अन्त अब
त्यो मिलाउनु त त्यसमा छँदैछन् बाबु, 10 रुपियाँ पनि मिल्दैन, नहुने कुरा नभनौँ। तिमीलाई अब मैले क्लियर भनिदिने, 850 900मा बेच्छ नि।
एक शब्दमा उत्तर देऊ भने जस्तो भयो त्यो त यार।
कुन लगाऊँ?
यही उठाउन त मैले सादा किन लाग्ने र,
मिलाउने पैसा राख्नु,
यो लग्ने
लुक्स पनि बबाल छ।
म त त्यसै हिँड्छु र पैसा उठाएर पनि त आएँ।
ए खै अब होइन, हिजो त हामीले सोध्ने भनेर मात्र आएको थियौँ, आज लग्ने चाहिँ भनेर आएको अरे, त्यही भएर यसो
नेट दिनु नि त
ल है त गाइस।
पैसा राख्नु बनाएको
अब यो चाहिँ लग्ने फिक्स भइसक्यो हाम्रो, जे जस्तो भए तापनि हाम्रो सोल्टीले चाहिँ ल 600मा उठाइदिइसक्यो।
एक पैसा किन्दा 1 घन्टा लाग्छ।
ए
अझै पैसा नदिए
अङ्कल, नेट दिनु त नेट।
टेबललाई उद्घाटन हानिदिइहालौँ क्या हो सोल्टी, मैले
के रे
किताब लाएर
उद्घाटन हानिदिइहालौँ क्या हो भनेको। सोल्टी चाहिँ यतातिर पेमेन्ट सेमेन्ट भागधुक भइरहेछ गाइस होइन। अब यो लगेर गएपछि सोल्टीले कति पर्छ पर्छ अब होइन, कति पर्छ पर्छ सोल्टीलाई अब यसलाई। त्यहाँ त्यो टेबल फाटुन्जरी पढ्नुपर्छ है, टेबल फाटुन्जरी टेबल घोट्टिउन्जरी पढ्ने हेर सोल्टी।
यसको रङ जाउँ
रङ जाओस् न मा भोलि बिहान गएर। अङ्कल यो टेबलको रङ जान्छ कि नै? जान्न। हाम्रो सोल्टी त रङ जाने गरेर पर्छ नि फेरि। हाम्रो सोल्टी चाहिँ यसको टेबलको रङ गयो भने फेरि यहाँ पैसा फिर्ता हुन्छ फेरि यसको फेरि। उहाँ त्यो उसमा यो लाइट बलेको चाहिँ के भन्छ अरे, बसन्तपुर डाँडा जाने केबल कारको जोन है। है त गाइस यो चाहिँ बुटोलको एकदम सफा ठाउँ यार। यो ठाउँले चाहिँ पोखरा क्लब खुलाइन्छ है, एकदम सफा ठाउँ।
लामो। यो ठाउँमा त हिजो पनि गराइरहेको थियो रनिङ।
हिजो पनि आइएको थियो, आज नि आइएको नि त फेरि। यहाँ चाहिँ हाइकोर्ट साइकोर्ट पनि पर्छ है हाम्रो ठाउँमा चाहिँ। यहाँ हाम्रो सोल्टी चाहिँ अब नयाँ किनेपछि अब यसको फुल मेटिन्जेल पर्ने छ होइन, त्यही त मेटिन्न अरे भन्, मेटिन हो मेटिन्जेल पढ्ने नि अब प्लानिङ त, नभए म पनि आइदिउँला सहयोग गर्नुलाई, के बाल होला हामीलाई होइन, पैसा लाग्दैन गरेर यस्तो जे सानो बहिनीले हेर्दा।
मेटिन्जेल पढ्ने प्लान बनाएको थिएँ। खुलिन्छ के खुलिन्छ अब चिन्ता
यहाँ छ हाम्रो सिंह चाहिँ उच्च अदालत अरे, हाइकोर्ट त भन्छ होला नि यसलाई होइन र, यही यहाँनिर उच्च अदालत भने हाइकोर्ट होइन।
होला सायद हुन सक्छ।
यहाँ बाटोमा गर्दा पनि फोहोर लाग्ला जस्तो क्या, यस्तो सफा ठाउँ यार, थ्यात्तेरिका।
यहाँबाट होइन, यहाँबाट चिडिया खोला अटोमा गएपछि कति लाग्छ?
अटोमा 30 रुपियाँ
एकजनाको कि दुईजनाको?
एकजनाको। किन अटोमा जाने प्लानिङ गरेको र?
हिजो
किन अटोमा जाने?
अब त्योको लागि फ्यानको लागि आदर्शले आज मैले फोन हानिहाल्छु झ्याप्प। त्यो आन्टीहरूले नेटकोमा पैसा हाल्दैनन् कि के हो?
भन न है, आन्टी नेटको पैसा हाल्ने होइन र, भन न एकचोटिलाई।
अब आज कति गते अरे? 12 गते होइन, 13 14 14।
ल है त गाइस, ल सी you. है त गाइस, अङ्कलको ठेलामा बसेर जेरी खाइयो, तर जेरीको साइज चाहिँ अलि सानो सानो रहेछ, अन्त 10 रुपियाँको कत्रो पाउँछ र यार। सोल्टीले चाहिँ जेरीको मोज हान्दैछ।
त्यसको केही हाल्नु त अलिक तातो तेल धेरै नभएको। ल ल हुन्छ।
मजा आयो होइन। हाम्रो बाटो त एउटा जेरले चाहिँ ल गाइज, ल घरतिर फर्किन लाग्यो होइन। साँझ परिसकेछ, कटा फेरि पोलमा ढोक ठोक्किने हो।
तर हामी सही ठाउँमा गएछौँ नि यो किताब किन्न त। सबै ठाउँमा पाइन्न कि यो किताब।
देख्यो मैले त्यही त मैले भनेको नि त्यहीँ जाम त्यहीँ जाम भनेर, किनकि त्यहाँ स्टेसनरी खतरा ठुलो थियो। ल त फाइनली म चाहिँ घर पनि आइपुगिसकेँ र मेरो आजको दिन चाहिँ भ्याइसकेको अवस्था छ होइन। सो that's
भातै खै फेरि बाले कराउँछ त फेरि।
मैले चाहिँ खानासाना पनि खाइसकेँ।
ल
अब चाहिँ सबै सुत्ने बेला भइसकेको छ। यतातिर हाम्रो फ्यामिली चाहिँ पुरा गेम प्ले भइरहेको छ होइन, फ्यामिली भर्सेसमा भइरहेको छ है।
हुकुम खेलो तुरुप।
म चाहिँ यसो यहाँ नोट सोट लेखिदिउँ कि भनेर यतातिर एउटा सानो फोनमा बिजी, यतातिर म यतैतिर छु म आफ्नै धुनमा होइन, सबै आफ्नै आफ्नै ड्युटीमा निष्पक्ष रूपले बिजी हुनुहुन्छ है।
मेरै हो।
ल गाइज, ल see you at the next video and thanks for watching and keep supporting है त गाइज। भोलिको भिडियोमा भेट्ने आशा र विश्वासको साथमा आजको मेरो भिडियोलाई यहीँ अन्त्यमा घोषणा गर्न चाहन्छु। हस् त, धन्यवाद।